गोठालो केटाले देखेको त्यो मान्छे को थियो? भाग 1। हिउँदको महिना थियो। पहाडका खोँचहरूमा हुस्सुले घुम्टो ओढेको जस्तो देखिन्थ्यो। बिहानको झुल्के घामले हिमालका चुचुराहरूमा सुनौलो रङ भर्दै गर्दा बेसीको एउटा सानो गाउँ पाखापानी बिस्तारै बिउजिँदै थियो। गाउँको पुच्छारमा एउटा सानो झुप्रो थियो, जहाँ 15 वर्षको समीर आफ्नो आमा र सानो भाइसँग बस्थ्यो। समीरको दिनचर्या भनेकै बिहानै उठेर छिमेकीका र आफ्ना केही बाख्राहरू लिएर लेकतिर लाग्नु थियो। उनी एक मेहनती र शान्त स्वभावको गोठालो केटा थियो। उसको काँधमा एउटा फाटेको झोला र हातमा एउटा बाँसको लाठी सधैँ हुन्थ्यो। त्यस दिन समीर अलि ढिलो बिउजियो। आमाले मकै भुटेर डोकोमा राखिदिनु भएको थियो। "आज धेरै माथि नजाऊ है समीर, मौसम अलि ठिक छैन जस्तो छ," आमाले भान्साबाटै सम्झाउनुभयो। समीरले टाउको हल्लायो र बाख्राहरू धपाउँदै गाउँभन्दा अलि माथिको देउराली डाँडातर्फ लाग्यो। देउराली डाँडा हरियो घाँसले भरिएको सुन्दर ठाउँ थियो, तर त्यहाँका पुराना मान्छेहरू भन्थे कि त्यो ठाउँमा एउटा पुरानो बरको रुख छ, जहाँ वर्षौं पहिले कोही हराएको थियो। तर समीर यस्ता कुरामा खासै विश्वास गर्दैनथ्यो। उसलाई त केवल आफ्ना बाख्राहरूले पेटभरि घाँस पाउन् र बेलुका छिटो घर फर्किन पाइयोस् भन्ने मात्रै हुन्थ्यो। डाँडामा पुग्दा कुहिरो अझै बाक्लो हुँदै गयो। समीरले बाख्राहरूलाई खुल्ला चौरमा छोडिदियो र आफू एउटा ढुङ्गामा बसेर मकै खान थाल्यो। वरपर चराचुरुङ्गीको चिरबिर आवाज बाहेक अरू केही थिएन। तर अचानक उसलाई कसैले हेरिरहेको जस्तो महसुस भयो। उसले यताउता हेर्यो, तर कुहिरोले गर्दा केही मिटर परको दृश्य पनि धमिलो थियो। केही बेरपछि बाख्राहरू अचानक कराउन थाले र एउटै दिशातिर हेरेर डराए जस्तो देखिए। समीर उठ्यो र बाख्राहरू भएतिर गयो। त्यहाँको दृश्य देखेपछि उसको शरीर जिरिङ्ग भयो। बाक्लो कुहिरोको बीचमा ठूलो बरको रुखमुनि एकजना मान्छे उभिरहेको थियो। त्यो मान्छेको हुलिया निकै अनौठो थियो। उसले पुरानो शैलीको दौरा सुरुवाल लगाएको थियो, जुन ठाउँ ठाउँमा च्यातिएको थियो। उसको हातमा एउटा पुरानो काठको बाकस थियो र टाउकोमा एउटा ठूलो ढाका टोपी थियो, जुन अचेलको समयमा कतै देखिँदैन थियो। सबैभन्दा अचम्मको कुरा त यो थियो कि त्यो मान्छेको खुट्टा जमिनमा टेकिएको जस्तो देखिँदैन थियो। ऊ एकदमै स्थिर थियो, मानौ ऊ कुनै तस्बिर हो। समीरको सातो गयो। उसले हेलो भन्न खोज्यो, तर उसको आवाज घाँटीमै अड्कियो। त्यो मान्छेले बिस्तारै आफ्नो टाउको उठायो। उसको अनुहार एकदमै सेतो र चम्किलो थियो, तर आँखाहरूमा भने एउटा गहिरो उदासी देखिन्थ्यो। उसले समीरलाई हेरेर हल्का मुस्कुराहट दियो र हातको इसाराले आफूतिर बोलायो। समीर डराएर दुई कदम पछि हट्यो। "को हो तपाईँ?" समीरले बल्ल तल्ल साहस बटुलेर सोध्यो। तर त्यो मान्छेले केही बोलेन। उसले केवल आफ्नो बाकसतिर इसारा गर्यो र कुहिरोमा बिस्तारै ओझेल हुन थाल्यो। समीरले आँखा मिचेर फेरि हेर्यो, तर त्यहाँ कोही थिएन। केवल बाख्राहरू अझै पनि त्यही दिशातिर हेरेर काँपिरहेका थिए। समीरको मनमा अनेकौं प्रश्नहरू उब्जिन थाले। के त्यो कुनै भूत थियो या उसको मनको भ्रम? गाउँका बुढापाकाले सुनाउने कथाहरू सत्य त होइनन्? उसले हतार हतार बाख्राहरू जम्मा गर्यो र तलतिर झर्न थाल्यो। बाटोमा ओर्लिँदै गर्दा उसले गाउँका माइला बाजेलाई भेट्यो। माइला बाजे धेरै पुराना कुरा जान्ने मान्छे हुनुहुन्थ्यो। समीरले हस्याङ हस्याङ गर्दै सबै कुरा सुनायो। माइला बाजेले समीरको कुरा सुनेपछि लामो सुस्केरा हाले र भने, "के उसले दौरा सुरुवाल र ढाका टोपी लगाएको थियो अनि हातमा एउटा बाकस?" समीरले हो भन्दै टाउको हल्लायो। माइला बाजेको अनुहार एक्कासी गम्भीर भयो। "समीर, तैँले आज जो देखिस्, ऊ यो गाउँको एउटा पुरानो रहस्य हो। झन्डै 50 वर्ष पहिले यो गाउँको सबैभन्दा धनी र दयालु मान्छे हरिप्रसाद त्यसै गरी बेपत्ता भएका थिए। उनी सधैँ आफ्नो बाकसमा गाउँका गरिबहरूका लागि धन र अन्नको हिसाब राख्थे। एक रात उनी लेकतिर जाँदाखेरि हराए र कहिल्यै फर्किएनन्। मान्छेहरू भन्छन्, उनी अझै पनि आफ्नो त्यो बाकस कसैलाई सुम्पिन खोज्दैछन्।" समीरको मन झन डरायो। यदि त्यो हरिप्रसादको आत्मा थियो भने उसले समीरलाई नै किन देखायो? के त्यो बाकसमा त्यस्तो केही छ जुन समीरले पाउनुपर्ने हो? त्यो रात समीरलाई निन्द्रा लागेन। उसको आँखा अगाडि बारम्बार त्यही रहस्यमय मान्छेको अनुहार नाच्न थाल्यो। झ्याल बाहिरको हावाको सुसाइमा पनि उसलाई कसैले बोलाएको जस्तो लाग्न थाल्यो। उसले सोचेको थियो कि भोलिदेखि ऊ लेकतिर जाँदैन, तर उसको मनभित्रको कौतूहलताले उसलाई चुप्प बस्न दिएन। त्यो मान्छेले किन उसलाई बोलायो? त्यो बाकसमा के थियो? के त्यो मान्छेले समीरलाई केही भन्न खोजिरहेको थियो? भोलिपल्ट बिहानै आमाले रोक्दा रोक्दै पनि समीर फेरि त्यही डाँडातिर लाग्यो। यसपालि उसको मनमा डर मात्र थिएन, एउटा अदम्य साहस पनि थियो।
उसले निर्णय गर्यो कि ऊ त्यो रहस्यको जडसम्म पुग्नेछ। जब ऊ फेरि त्यही बरको रुख नजिक पुग्यो, मौसम एकदमै सफा थियो, चहरिक्लो घाम लागेको थियो। तर रुखको फेदमा पुग्दा उसले एउटा कुरा देख्यो जसले उसको होस उडायो। हिजो त्यो मान्छे जहाँ उभिएको थियो, ठ्याक्कै त्यस्तै एउटा काठको बाकसको सानो टुक्रा जमिनबाट बाहिर निस्केको थियो। समीरले बिस्तारै आफ्नो लाठीले त्यो ठाउँ खन्न थाल्यो। केही बेर खनेपछि उसले एउटा पुरानो खिया लागेको साँचो फेला पार्यो। साँचो फेला पाउने बित्तिकै फेरि वातावरणमा अचानक चिसो हावा चल्न थाल्यो। रुखका पातहरू जोडले हल्लिन थाले। समीरले टाउको उठाएर हेर्दा त्यही मान्छे फेरि केही दूरीमा उभिरहेको थियो। यसपालि उसले आफ्नो हात समीरतिर फैलाएको थियो, मानौ उसले त्यो साँचो मागिरहेको होस् या केही देखाउन खोजिरहेको होस्। समीरले साँचो हातमा बलियोसँग समात्यो र त्यो मान्छेको पछि लाग्ने निर्णय गर्यो। त्यो मान्छे बिस्तारै हिँड्दै एउटा ओढारतिर लाग्यो जुन समीरले पहिले कहिल्यै देखेको थिएन। ओढारभित्र छिर्दा समीरको मुटु धेरै छिटो धड्किरहेको थियो। भित्र अँध्यारो थियो, तर एउटा अचम्मको नीलो प्रकाश कतैबाट आइरहेको थियो। त्यो मान्छे ओढारको एउटा कुनामा गएर टक्क अडियो र त्यहाँ रहेको एउटा ठूलो ढुङ्गातिर औंलाले इसारा गर्यो। समीरले त्यो ढुङ्गा पन्छाउँदा त्यहाँ एउटा वास्तविक काठको बाकस थियो, ठ्याक्कै त्यस्तै जस्तो उसले सपनामा र हिजो देखेको थियो। समीरले काँप्दै गरेको हातले त्यो साँचो बाकसको ताल्चामा लगायो। ताल्चा खुल्यो र बाकसभित्रबाट एउटा पुरानो चिठी र एउटा सुनको औँठी निस्कियो। त्यो चिठीमा के लेखिएको थियो? त्यो मान्छेको समीर र उसको परिवारसँग के सम्बन्ध थियो? के त्यो धनको लालचमा कसैले गरेको हत्याको प्रमाण थियो? समीरले चिठी पढ्न सुरु मात्र गरेको थियो, बाहिरबाट कसैले उसको नाम बोलाएको आवाज आयो। ऊ झस्कियो र बाहिर हेर्यो, तर बाहिर कोही थिएन। केवल ठूलो कुहिरो फेरि गाउँलाई ढाक्न आइरहेको थियो। त्यो मान्छे त्यहाँबाट गायब भइसकेको थियो, तर ओढारको भित्तामा एउटा छाया अझै देखिन्थ्यो। समीरलाई महसुस भयो कि यो त केवल सुरुवात मात्र हो। यो रहस्यको दोस्रो भाग अझै भयानक र अचम्मको हुनेवाला छ। गाउँ फर्किएपछि समीरले त्यो बाकस र चिठी लुकाएर राख्यो। उसले यसबारे कसैलाई पनि भनेन, यहाँसम्म कि आफ्नी आमालाई पनि भनेन। तर उसको व्यवहार परिवर्तन भएको आमाले याद गर्नुभयो। ऊ टोलाउने, एक्लै बस्ने र राति राति बरबराउने गर्न थाल्यो। गाउँमा पनि बिस्तारै चर्चा हुन थाल्यो कि गोठालो केटाले देउराली डाँडामा केही नराम्रो कुरा देखेको छ। कतिपयले त उसलाई माता चढाउनुपर्छ समेत भन्न थाले। तर समीरलाई थाहा थियो, यो कुनै रोग वा भूतको कुरा मात्र थिएन। यो त एउटा अधुरो इतिहास थियो जसले उनलाई आफ्नो उत्तराधिकारी रोजेको थियो। चिठीमा लेखिएका शब्दहरू निकै पुराना र केही मेटिएका थिए, तर समीरले बिस्तारै पढ्न सक्यो। त्यहाँ लेखिएको थियो, जसले यो बाकस पाउनेछ उसले मेरो परिवारलाई न्याय दिलाउनेछ। मलाई मार्ने मान्छे अझै यसै गाउँमा छ र ऊ आज धेरै शक्तिशाली बनेको छ। यो पढेपछि समीरको खुट्टा मुनिबाट जमिन खस्के जस्तो भयो। गाउँको त्यो शक्तिशाली मान्छे को हुन सक्छ? के उसले समीरलाई पनि नोक्सान पुर्याउन सक्छ? अब समीरको अगाडि एउटा ठूलो चुनौती थियो, सत्यलाई बाहिर ल्याउने वा आफ्नो ज्यान बचाउने चुप्प लाग्ने। तर त्यो रहस्यमय मान्छेको उदास आँखाले उनलाई बारम्बार न्यायको अपिल गरिरहेको थियो। रात छिप्पिँदै जाँदा समीरले निर्णय गर्यो कि ऊ डराउने छैन। भोलि ऊ फेरि त्यही ठाउँमा जानेछ र त्यो मान्छेसँग कुरा गर्ने प्रयास गर्नेछ। तर उसलाई के थाहा थियो र कि भोलिको दिनले उसको जीवन सधैँका लागि बदल्नेछ र गाउँको सबैभन्दा ठूलो रहस्य सबैका सामु छर्लङ्ग हुनेछ। गोठालो केटाको यो यात्रा अब केवल बाख्रा चराउनेमा सीमित रहेन, यो त एउटा न्यायको लडाईँ बन्न पुग्यो।
समीरको लागि त्यो रात वर्षौं लामो जस्तो भयो। सिरकभित्र गुटमुटिएर बस्दा पनि उसको शरीर कामिरहेको थियो। ओढारमा भेटिएको त्यो सुनको औँठी र पुरानो चिठीले उसको दिमागमा आँधी ल्याइदिएको थियो। चिठीमा लेखिएको "मलाई मार्ने मान्छे अझै यसै गाउँमा छ" भन्ने वाक्यले उसलाई झस्काइरह्यो। पाखापानी गाउँ सानो थियो, जहाँ सबैले सबैलाई चिन्थे, तर यो शान्त गाउँको भित्री तहमा यति ठूलो अपराध लुकेको होला भनेर उसले कहिल्यै सोचेको थिएन। भोलिपल्ट बिहानै समीरले त्यो सुनको औँठीलाई आफ्नो कम्मरमा बाँधिएको पटुकाभित्र सुरक्षित साथ लुकायो। उसले सोचेको थियो कि यो कुरा माइला बाजेलाई देखाउनुपर्छ, किनकि उनले मात्र गाउँको पुरानो इतिहास र मान्छेहरूको बारेमा राम्रोसँग बताउन सक्थे। समीर बाख्राहरू लिएर निस्कियो, तर आज उसको पाइला देउराली डाँडातिर होइन, गाउँको बीचमा रहेको माइला बाजेको सानो कटेरोतिर मोडियो। माइला बाजे चिलिम तानिरहेका थिए। समीरलाई देख्ने बित्तिकै उनले सोधे, "के छ समीर, आज बाख्रा चराउन नगएको? अनुहार किन यति पहेँलो देखिएको छ?"
समीरले यताउता हेर्यो र कोही नभएको पक्का गरेपछि बिस्तारै त्यो पुरानो औँठी निकाल्यो। बाजे, यो हेर्नुहोस् त, यो कसको हो? औँठी देख्ने बित्तिकै माइला बाजेको हातबाट चिलिम भुइँमा खस्यो। उनको आँखामा अचम्मको त्रास र आश्चर्य देखियो। उनले काम्दै गरेको हातले त्यो औँठी समाते र नजिकबाट हेरे। औँठीमा एउटा विशेष चिन्ह कुदिएको थियो, ह अक्षर। यो त हरिप्रसादकै औँठी हो। उनले यो औँठी कहिल्यै आफ्नो औँलाबाट निकाल्दैनथे। तैँले यो कहाँ पाइस्? बाजेको स्वर काँपिरहेको थियो। समीरले ओढार र चिठीको सबै वृत्तान्त सुनायो। माइला बाजेले लामो सुस्केर हालेर भने, समीर, यो औँठीले एउटा ठूलो रहस्य खोल्न सक्छ। हरिप्रसाद हराएको बेला गाउँमा धेरै हल्ला भएको थियो, तर त्यति बेलाका गाउँका मुखिया र उनका सहयोगीहरूले यो कुरालाई दबाए। उनीहरूले भने कि हरिप्रसाद तीर्थ गर्न गएका हुन् र उतै अलप भए। तर आज तैँले जे भेटिस् त्यसले त अर्कै कुरा भन्छ। बाजे, त्यो चिठीमा लेखिएको छ कि उनलाई मार्ने मान्छे अझै यहीँ छ। को होला त्यो? समीरले उत्सुकता र डर मिसाएर सोध्यो। माइला बाजेले केही बेर विचार गरे र बिस्तारै भने, त्यति बेला हरिप्रसादको सबैभन्दा नजिकको साथी र उनको व्यापार हेर्ने मान्छे अहिलेका ठूला बडा व्यक्ति हुन्। तर प्रमाण बिना कसैलाई दोष लगाउनु खतरनाक हुन सक्छ। तैँले यो औँठी र चिठी कसैलाई नदेखाउनु, नत्र तेरो ज्यान जोखिममा पर्न सक्छ। समीर माइला बाजेको घरबाट निस्कियो, तर उसको मन झन भारी भयो। उसलाई लाग्यो कि कोही न कोही उसलाई पछ्याइरहेको छ। बाटोमा हिँड्दै गर्दा उसले गाउँको हालको धनी मान्छे मुखिया बाको ठूलो हवेली देख्यो। मुखिया बा गाउँका सबैभन्दा सम्मानित व्यक्ति मानिन्थे, तर उनको वैभव र धन कसरी एक्कासी बढ्यो भन्ने कुरामा धेरैले शङ्का गर्थे। समीरले सोच्न थाल्यो, कतै मुखिया बा नै त त्यो अपराधी होइनन्? दिउँसोतिर समीर फेरि बाख्रा लिएर देउराली डाँडातिरै लाग्यो। उसलाई महसुस भयो कि त्यो रहस्यमय मान्छे अर्थात् हरिप्रसादको आत्मा उसलाई केही थप कुरा देखाउन चाहन्छ। डाँडामा पुग्दा आज कुहिरो थिएन, तर आकाशमा काला बादलहरू मडराइरहेका थिए। समीर त्यही बरको रुखमुनि गएर बस्यो। उसले आफ्नो झोलाबाट त्यो चिठी निकाल्यो र फेरि पढ्न थाल्यो। चिठीको पछाडिपट्टि एउटा सानो नक्सा जस्तो कोरिएको थियो। त्यो नक्साले गाउँकै एउटा पुरानो इनारतिर सङ्केत गरिरहेको थियो। यो इनार गाउँको पुरानो मन्दिर नजिकै थियो, जुन अहिले प्रयोगविहीन र भग्नावशेष जस्तै थियो। समीरले निर्णय गर्यो कि ऊ आजै त्यो इनारको रहस्य पत्ता लगाउनेछ। ऊ बाख्राहरूलाई डाँडामा छोडेर लुसुक्क मन्दिरतिर झर्यो। मन्दिरको परिसर सुनसान थियो। झाडीहरूले घेरिएको त्यो इनार निकै गहिरो र अँध्यारो देखिन्थ्यो। समीरले इनारको वरिपरि हेर्यो। त्यहाँ केही ढुङ्गाहरू हल्लिएका जस्ता थिए। अचानक समीरले झाडीमा कसैको पच्चाप सुन्यो। ऊ हतार हतार एउटा ठूलो ढुङ्गाको पछाडि लुक्यो। उसले देख्यो कि मुखिया बाको कान्छो छोरो विक्रम त्यहाँ आइपुगेको थियो। विक्रम गाउँमा अलि उद्दण्ड स्वभावको मानिन्थ्यो। उसले आफ्नो हातमा एउटा कोदालो बोकेको थियो। ऊ इनारको नजिकैको जमिन खन्न थाल्यो। समीरले सासमास रोकेर हेरिरह्यो। केही बेर खनेपछि विक्रमले त्यहाँबाट एउटा पुरानो बाकस निकाल्यो र त्यसभित्रका कागजातहरू हेर्न थाल्यो। बुबालाई थाहा भयो भने त अनर्थ हुन्छ, यो सबै प्रमाण नष्ट गर्नुपर्छ, विक्रमले आफैसँग गुनगुनायो। समीरले बुझ्यो कि मुखिया बा र उनको परिवारले हरिप्रसादको हत्या गरेर उनको सम्पत्ति हडपेका थिए। त्यो इनार र त्यसको वरिपरिको जमिनमा अझै पनि प्रमाणहरू लुकाइएका थिए। तर समीरले एउटा सानो ढुङ्गामा टेकेपछि आवाज आयो। विक्रम झस्कियो र कराउँदै सोध्यो, को हो त्यहाँ? बाहिर निस्की। समीर डराएर त्यहाँबाट भाग्यो। ऊ सिधै जङ्गलको बाटो हुँदै देउराली डाँडातिर दौडियो। पछाडिबाट विक्रमले उसलाई लखेटिरहेको थियो। दौड्दा दौड्दा समीरको खुट्टा एउटा जरामा अल्झियो र ऊ लड्यो। विक्रम नजिकै आइपुग्यो। ए, यो गोठालो केटा, तैँले के देखिस् भन। विक्रमले समीरको कलर समात्यो। ठ्याक्कै त्यही बेला जङ्गलमा एउटा भयानक गर्जन भयो। दिउँसै अँध्यारो भयो र अचानक त्यही चिसो कुहिरो जङ्गलमा फैलियो। विक्रम डराएर यताउता हेर्न थाल्यो। कुहिरोको बीचबाट त्यही रहस्यमय मान्छे हरिप्रसाद प्रकट भए। यसपटक हरिप्रसादको अनुहार शान्त थिएन। उनको आँखाबाट एउटा तेजिलो निलो ज्योति निस्किरहेको थियो। विक्रमले त्यो आकृति देख्ने बित्तिकै चिच्यायो र समीरलाई छोडेर भाग्यो। तर ऊ जहाँ भाग्न खोज्थ्यो त्यहीँ त्यो आकृति देखा पर्थ्यो। विक्रम डरले बेहोस भएर भुइँमा ढल्यो। हरिप्रसादको आत्मा समीरको नजिक आयो। यसपटक उनले समीरको टाउकोमा आफ्नो हात राखे जस्तो महसुस भयो।
समीरलाई एउटा अनौठो शान्ति र साहस मिल्यो। "डराउनु पर्दैन बालक," समीरको कानमा एउटा गम्भीर तर मधुर आवाज गुन्जियो। "यो सत्यको बाटो कठिन हुन्छ, तर तिमी एक्लो छैनौ। यो अन्तिम प्रमाण लैजाऊ र गाउँको अगाडि न्यायको माग गर।" हरिप्रसादले इसारा गरेको ठाउँमा समीरले अर्को एउटा सानो थैली भेट्यो। त्यसमा हरिप्रसादको वास्तविक इच्छापत्र अर्थात् विल थियो, जसमा उनले आफ्नो सबै सम्पत्ति गाउँका गरिबहरूको लागि ट्रस्ट बनाउन लेखेका थिए र त्यसमा मुखियाबाको हस्ताक्षर पनि थियो, जसले उनलाई साक्षीको रूपमा स्वीकार गरेको थियो। यो प्रमाणले साबित गर्थ्यो कि मुखियाबाले विश्वासघात गरेका थिए। समीरले त्यो थैली र चिठी लिएर सिधै गाउँको चौतारीतिर दौडियो। त्यहाँ साँझको समयमा धेरै मानिसहरू भेला भएका थिए। समीरले हिम्मत हार्यो भने सबै कुरा समाप्त हुने थियो। उसले चौतारीको बीचमा उभिएर ठूलो स्वरमा भन्यो, "गाउँले दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईहरूलाई एउटा यस्तो सत्य बताउन चाहन्छु जुन 50 वर्षदेखि यो कुहिरोमा लुकेको थियो।" सबै मानिसहरू अचम्म मान्दै समीरतिर हेर्न थाले। मुखिया बा पनि त्यहीँ थिए। उनले समीरलाई हप्काउँदै भने, "के बकवास गर्दैछस् यो गोठालो केटा, घर जा।" तर समीर डराएन। उसले हरिप्रसादको औँठी र ती कागजातहरू सबैको अगाडि देखाइदियो। मुखिया बाको मुहारको रङ उड्यो, उनको शरीर काप्न थाल्यो। तर के एउटा गरिब गोठालो केटाको कुरा गाउँलेले पत्याउलान्? मुखिया बाले आफ्नो शक्ति प्रयोग गरेर समीरलाई झुटो साबित गर्ने प्रयास गरे। "यसले यो सबै चोरी गरेको हो, यसलाई समात।" मुखिया बाका मानिसहरू समीरतिर झम्टिन लागे। त्यही क्षण गाउँको मन्दिरको घण्टी आफै बज्न थाल्यो। आकाशबाट एउटा चम्किलो प्रकाश समीरको वरिपरि फैलियो। गाउँलेहरूले देख्दा समीरको पछाडि हरिप्रसादको विशाल आकृति उभिएको थियो। यो दृश्य देखेपछि गाउँलेहरू डराएर घुँडा टेके। मुखिया बाले पनि आफ्नो पाप लुकाउन सकेनन् र रुँदै सबै कुरा स्वीकार गरे।
चौतारीमा सन्नाटा छायो। मुखियाबाको स्वीकारोक्तिले गाउँलेहरू स्तब्ध थिए। जसलाई उनीहरूले दशकौंदेखि आदर र सम्मान दिएका थिए, उही नै एउटा निर्दोष व्यक्तिको हत्यारा र सम्पत्ति हडप्ने जालसाजी निस्कियो। मुखियाबा भुइँमा बसेर हात जोड्दै माफी मागिरहेका थिए, तर गाउँलेहरूको आँखामा अब सम्मान होइन, आक्रोश थियो। "हामीले तपाईंलाई भगवान मान्यौं, तर तपाईं त दानव निस्किनुभयो," माइला बाजेले अगाडि बढेर भने। समीरले आफ्नो हातमा भएको हरिप्रसादको इच्छापत्र सबैलाई देखाउँदै भन्यो, "यो सम्पत्ति मुखिया बाको होइन, यो त हामी सबै गाउँलेको साझा सम्पत्ति हो। हरिप्रसाद हजुरबाले यो सबै पैसा गाउँमा अस्पताल र स्कुल बनाउनका लागि छोड्नु भएको थियो।" ठ्याक्कै त्यही बेला वातावरणमा एउटा अचम्मको परिवर्तन आयो। जुन कुहिरोले समीरलाई सधैँ डराउने गर्थ्यो, त्यो अहिले बिस्तारै फाट्न थाल्यो। तर एउटा अन्तिम रहस्य खुल्न अझै बाँकी थियो। हरिप्रसादको आत्मा अझै पनि त्यहीँ उभिएको थियो। उसको आँखा समीरको आँखामा गाडिएको थियो। उसले आफ्नो हातले गाउँको पुरानो ढुकुटीतिर इसारा गर्यो, जुन मुखियाबाको हवेलीको छिडीमा लुकाइएको थियो। समीरले बुझ्यो कि हरिप्रसादले अझै केही कुरा देखाउन खोजिरहेका छन्। "मुखियाबा, त्यो छिडीमा के छ जुन तपाईंले कसैलाई कहिल्यै छिर्न दिनुभएको छैन?" समीरले सोध्यो। मुखियाबा झन पहेँलो भए। उनले केही बोल्न सकेनन्। गाउँलेहरूले मुखिया बालाई समातेर उनको हवेलीतिर लगे। समीर सबैभन्दा अगाडि थियो। जब हवेलीको त्यो पुरानो र ओसिलो छिडीको ढोका खोलियो, त्यहाँ एउटा ठूलो फलामको बाकस थियो। त्यसलाई खोल्दा सबैको होस उड्यो। त्यहाँ केवल सुन चाँदी मात्र थिएन, त्यहाँ हरिप्रसादले वर्षौंदेखि सङ्कलन गरेका गाउँका पुराना दस्तावेज, जग्गाका धनी पूर्जाहरू र एउटा सानो डायरी थियो। त्यो डायरीमा हरिप्रसादले आफ्नो अन्तिम दिनहरूको बारेमा लेखेका थिए। डायरीको अन्तिम पानामा लेखिएको थियो, "मलाई थाहा छ मेरो समय सकिन लागेको छ। मेरो विश्वास पात्रले नै मलाई धोका दिँदैछ, तर मलाई विश्वास छ भविष्यमा यो गाउँको कुनै एक इमान्दार सन्तानले मेरो यो अधुरो सपना पूरा गर्नेछ। जसको मन सफा छ, उसले मात्र मलाई देख्नेछ।" यो पढेपछि समीरको आँखाबाट आँसु झर्यो। उसलाई महसुस भयो कि अरू कसैले नदेखेको त्यो रहस्यमय मान्छे उसले मात्र देख्यो। उसको इमान्दारी र आफ्नो गाउँप्रतिको मायाले नै उसलाई हरिप्रसादको सम्पर्कमा पुर्याएको थियो। मुखिया बा र उनको छोरा विक्रमलाई गाउँको ऐन र नियमअनुसार सजाय तोकियो। उनीहरूले हडपेको सबै सम्पत्ति गाउँको साझा कोषमा जम्मा गरियो। केही दिनमै पाखापानी गाउँको मुहार फेरिन थाल्यो। हरिप्रसादको इच्छा अनुसार गाउँमा एउटा ठूलो धर्मशाला र पाठशाला निर्माण सुरु भयो। तर समीरका लागि सबैभन्दा ठूलो पुरस्कार अर्कै थियो। एक साँझ जब ऊ फेरि देउराली डाँडामा बाख्रा चराउन गएको थियो, उसले फेरि त्यही आकृति देख्यो। तर यसपटक त्यो मान्छे अर्थात् हरिप्रसादको अनुहारमा उदासी थिएन।
उनको अनुहारमा एउटा दिव्य चमक र सन्तोष थियो। उनले समीरलाई हेरेर हल्का टाउको हल्लाए, मानौ उनले धन्यवाद भनिरहेका छन्। समीरले आफ्नो गोजीबाट त्यो सुनको औँठी निकाल्यो र भन्यो, "हजुरबा, तपाईंको नासोले आज गाउँलाई न्याय दियो। यो अब तपाईंको आत्मासँगै जाओस्।" समीरले त्यो औँठी बरको रुखको फेदमा गाडिदियो। बिस्तारै त्यो आकृति हावामा विलीन भयो। त्यसपछि समीरले त्यो रहस्यमय मान्छेलाई फेरि कहिल्यै देखेन। गाउँमा अब कुनै कुहिरोको डर थिएन। मानिसहरू अब देउराली डाँडामा निर्धक्क जान थाले। समीर अब एउटा साधारण गोठालो केटा मात्र रहेन। ऊ गाउँको संरक्षक र सबैको प्रिय छोरा बन्यो। उसले बुझ्यो कि सत्य कहिल्यै मर्दैन, बरु समयको कुहिरोमा केही बेरका लागि लुक्न सक्छ। तर जब कोही इमान्दार व्यक्तिले साहस गर्छ, तब त्यो सत्य सूर्यको किरण जस्तै चम्किन्छ। बरको रुख अझै पनि त्यहीँ उभिएको छ र पाखापानी गाउँका हावाहरूमा अझै पनि एउटा लोककथा सुनिन्छ, त्यो गोठालो केटा र रहस्यमय मान्छेको कथा, जसले एउटा गाउँको भाग्य नै बदलिदियो। आजको यस कथा यहीँ सकिन्छ। तपाईंहरूलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी हरेक दिन नयाँ नयाँ यस्तै रोचक कथाहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभरात्रि।